नेपाली काङ्ग्रेसको नारा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान अन्तर्गत यस कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। आज हामी काङ्ग्रेसलाई जिताउने एउटा प्रतिबद्धताका साथ सिङ्गो वडालाई मात्र होइन, सिङ्गो टोखालाई काङ्ग्रेसमय बनाउने उद्घोषका साथ यस कार्यक्रममा आउनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो टोखा 8 हामीले निर्वाचन जितेको वडा, प्राविधिक कारणले एकजना सदस्य हाम्रो हार्नुभयो, 5मा 4जना हामीले जिताउन सफल भयौँ। अब हामीलाई चुनौती पनि छ, यो जितेको वडा जित्नु नै चुनौती छ र हामीले एउटा गुमाएको सिट यसलाई पूर्ण प्रतिबद्धता गर्नु पनि छ। त्यसको लागि यस वडा कार्य समितिले धेरै कार्यक्रमहरू गरिरहेको छ। भनाइ नै छ, युवाहरूलाई दियो भने केही हुन्छ। सायद यो प्रदेश सभा खको 11वटा वडामध्ये सबभन्दा पहिला टोल कार्य समिति यस वडा कार्य समिति हाम्रो उत्तमजीले गर्नुभयो। म त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले यो सानै भूगोल भए पनि 9वटा टोलहरू बनाउनु भएको छ। 9वटा टोलमा साथीहरूलाई सम्पूर्ण जिम्मेवारी दिनुभएको छ र कतिपय टोल कार्य समिति विधानले 15 जनासम्म राख्नेमा अब यहाँ धेरै साथीहरू चाहिँ उत्साह रूपमा आउनुभयो र 25 जनासम्म पनि राख्नुभएको छ। त्यो भनेको अब काङ्ग्रेस यो टोखा 8मा मात्र जित्ने होइन, सिङ्गो टोखालाई नै जिताउने जुन अभियानमा यो एउटा कार्य समिति लागेको छ, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टोखा आज प्रदेशका 11वटा वडामध्ये जुन प्रशिक्षण र पार्टी प्रवेश कार्यक्रम पनि जुलो पहिलो कार्यक्रम उहाँले राख्नुभएको छ, उहाँलाई पनि म त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी हिजो महाधिवेशनको चक्करमा धेरै साथीहरू मन विभाजन भयौँ होला, कोही ठाउँमा मत पनि विभाजन भयो, तर मत विभाजन हुनु ठुलो कुरा होइन। हामी लोकतान्त्रिक पार्टीका साथीहरू हाम्रो मत नै हामीले विभाजन गर्ने हो, तर मन विभाजन हुँदैन। सबै साथीहरूले चाहिँ नि आफ्नो मनलाई काङ्ग्रेस जिताउने अभियानमा लगाउनुहोस् भन्न पनि म चाहन्छु। हिजो प्रतिस्पर्धामा साथीहरूभित्र हामी को साथीलाई जिताउने भनेर हामीले मुख हेऱ्यौँ। दुइटै साथीहरू योग्य हुनुहुन्थ्यो, तिनटै साथीहरू योग्य हुनुहुन्थ्यो र हामी विचार एउटा साथी एकतिर अर्को साथी अर्कोतिर पनि लाग्नुभयो। तर हिजो जो जित्दा पनि काङ्ग्रेस जित्थ्यो, जो आउँदा पनि काङ्ग्रेस जित्थ्यो र नजित्ने साथीहरूले पनि जिम्मेवारीबाट उहाँलाई जाने कम जित्ने साथीको बढी जिम्मेवारी हुन्छ र कम मत ल्याएर दोस्रो स्थानमा हुने साथीहरूको पनि कम जिम्मेवारीबाट वहन हुने होइन। र हिजो हामीले त्यस्तो गरेर एकदम अप्ठ्यारो भयो। अप्ठ्यारो हुँदा के गऱ्यौँ, एउटा साथीको मुख हेऱ्यौँ, यो साथी चाहिँ नेतृत्व गर्न सक्छ कि भनेर हामीले मुख हेरेर भोट राख्यौँ। अब हामी त्यो अवस्थामा छैनौँ। अब हामीले हेर्ने भनेको रुख हो। हामी वैशाख 30 गते 79 साल वैशाख 30 गते हामीले 7 छाप 7 रुख मात्र देख्छौँ, त्यहाँ कुनै व्यक्तिको अनुहार देख्दैनौँ। यहाँ अहिले।